हाँसो मुस्कान सजाएर आऊ तिमी, ओठभरि हाँसो मुस्कान सजाएर आऊ तिमी, त्यो मनको कालो बादल पन्साएर आऊ तिमी, त्यो मनको कालो बादल पन्साएर आऊ तिमी, सजाइदिन्छु बाटोभरि पुष्पगुच्छ तिमीलाई, सजाइदिन्छु बाटोभरि पुष्पगुच्छ तिमीलाई, जिन्दगी भरको दुःख कष्ट हटाएर आऊ तिमी, जिन्दगी भरको दुःख कष्ट हटाएर आऊ तिमी।
सिद्धिचरण नगरपालिका वडा नम्बर 10 ओखलढुङ्गामा जन्मनुभई हाल चाबहिल निवासी साहित्यकार पुष्पा धमलाको यो मनछुने मुक्तकलाई अघि लगाउँदै कार्यक्रम साहित्य संगमको ढोका खोल्दै उपस्थित भइसकेका छौं। म प्रस्तोता निर्मला कुँवर अनि सिसापारी प्रविधिमा बसेर आफ्ना सुन्दर औंलाहरू चलाउनुहुँदै प्राविधिक मित्र विशाल श्रेष्ठ। कार्यक्रम साहित्य संगमको तर्फबाट तपाई सम्पूर्ण श्रोतामा आत्मीय स्वागत तथा साहित्यिक अभिवादन। श्रोता, आजको साहित्य संगम कार्यक्रममा हामी साहित्यकार पुष्पा धमलासँग टेलिफोनमा कुराकानी गर्नेछौं र उहाँद्वारा सिर्जित साहित्यिक सिर्जनाहरू सुन्नेछौं। मिडियम वेभ 748 किलोहर्ज, एफएम 100 मेगाहर्ज अनि अनलाइन र फेसबुक लाइभ मार्फत पनि तपाईले हाम्रो यो प्रसारण सुनिरहनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुहोला भन्दै अब भने साहित्यकार पुष्पा धमलाज्यूलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यकार पुष्पा धमलाज्यू, यहाँलाई साहित्य संगम कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद निर्मला बहिनी, यस कार्यक्रम साहित्य संगममा उपस्थित गराइदिनु भएकोमा।
साहित्यका विविध विधामा चोटिलो कलम चलाउनुहुन्छ, त्यसका अलावा जिन्दगीका अरू बाटा र पाटाहरू पनि होलान्। के गर्नुहुन्छ? दिनचर्याहरू कसरी बितिरहेका छन्?
हजुर, साहित्य सिर्जना भन्दा छुट्टै बाटो, योभन्दा अझ महत्त्वपूर्ण बाटो आफ्नो एउटा व्यवसाय छ। होटल चलाउँछु मैले, त्यही होटलमा दिनभरि काम गर्छु। त्यसको बाँकी रहेको समय चाहिँ साहित्यलाई दिन्छु मैले। आफ्नो घर परिवार, आफ्नो व्यवसायलाई हेरेर बाँकी रहेको समयलाई साहित्यमा सदुपयोग गर्ने गरेको छु। फुर्सदको समयमा साहित्य सिर्जनाहरू कोर्ने गर्छु।
यहाँले साहित्यमा चाहिँ कहिलेदेखि कलम चलाउन थाल्नुभयो? सुरुवाती दिनहरू कस्ता थिए? कसरी सम्झनुहुन्छ त्यो साहित्यमा कलम चलाउँदै गर्दाका दिनहरूलाई?
हजुर, म साहित्य चाहिँ पहिला बाल्यकालदेखि नै मन पराउँथेँ, तर पछिल्लो समयमा मैले साहित्य सिर्जनाहरू जति लेख्थेँ त्यो सबै मेरो डायरीमा सीमित हुन्थ्यो। मैले प्राय गरी सायरी र अनि चुटकिला कथाहरू लेख्ने गर्थेँ। अहिले पछिल्लो समय 2073 सालबाट मैले बल्ल आफ्नो साहित्यलाई लेखेर साहित्य लेखन लेख्ने अनि विभिन्न कार्यक्रमहरूमा जाने अनि आफ्नो सुनाउने लेख्ने गर्छु। 2073 सालदेखि चाहिँ मैले साहित्यलाई विशेष ध्यान दिएको छु।
आजको हाम्रो यो कार्यक्रममा के सिर्जना सुनाउनुहुन्छ त?
हजुर, म यो कार्यक्रममा चाहिँ मेरा अब छिटै प्रकाशन भएको छ, प्रकाशन भइसकेको भने पनि हुन्छ, पुष्पहार गजल सङ्ग्रह छ। त्यो गजल सङ्ग्रह अब आउने फागुनमा विमोचन हुँदैछ। त्यही गजल सङ्ग्रहभित्रको दुई चारवटा गजलहरू सुनाउँछु। मेरो पहिलो गजल यसरी सुरु हुन्छ। म अन्याय र अत्याचारमा छु, स्वाभिमान झुक्न दिन्न। म अन्याय र अत्याचारमा छु, स्वाभिमान झुक्न दिन्न। दुश्मन लडाउने प्रतिकारमा छु, स्वाभिमान झुक्न दिन्न। आमा बाको आशीर्वाद लिएर युद्ध मैदान हिँडेदेखि, आमा बाको आशीर्वाद लिएर युद्ध मैदान हिँडेदेखि दुश्मनको अनगिन्ती प्रहारमा छु, स्वाभिमान झुक्न दिन्न। म अन्याय र अत्याचारमा छु, स्वाभिमान झुक्न दिन्न। दुश्मन लडाउने प्रतिकारमा छु, स्वाभिमान झुक्न दिन्न। नारी जीवनको मूल्य तोकिँदो रहेछ यो पापी सहरमा। नारी जीवनको मूल्य तोकिँदो रहेछ यो पापी सहरमा। हो त्यही सहरको बजारमा छु, स्वाभिमान झुक्न दिन्न। म अन्याय र अत्याचारमा छु, स्वाभिमान झुक्न दिन्न। दुश्मनको अनगिन्ती प्रहारमा छु, स्वाभिमान झुक्न दिन्न। आफ्नो इज्जत बचाउन दुश्मनसँग लड्दा लड्दै यहाँ, आफ्नो इज्जत बचाउन दुश्मनसँग लड्दा लड्दै यहाँ, आमा म दुश्मनको तरबारमा छु, स्वाभिमान झुक्न दिन्न। म अन्याय र अत्याचारमा छु, स्वाभिमान झुक्न दिन्न। देश र प्रेमको खातिर अन्तिम चेरमा छु, देश र प्रेमको खातिर सदैव संघर्ष गर्नका लागि, देश र प्रेमको खातिर सदैव संघर्ष गर्नका लागि, आमा तिम्रो ममताको सङ्घारमा छु, स्वाभिमान झुक्न दिन्न। आमा तिम्रो ममताको सङ्घारमा छु, स्वाभिमान झुक्न दिन्न। म अन्याय र अत्याचारमा छु, स्वाभिमान झुक्न दिन्न। दुश्मन लडाउने प्रतिकारमा छु, स्वाभिमान झुक्न दिन्न। धन्यवाद।
एकदमै सशक्त गजल यहाँको गजल संग्रह विमोचन गर्न लागिरहनु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ हामी। यहाँलाई के कुराले चाहिँ मनमा हुटुटी पैदा हुन्छ या भनौँ लेखौं लेखौं जस्तो लाग्छ र यसरी साहित्य सिर्जना गर्नुहुन्छ?
हजुर, म चाहिँ यो समाजमा घटेका विकृति विसङ्गतिहरूलाई प्राय मैले अनुभव गरेको हुन्छु, देखेको हुन्छु। गाउँघरतिर घटेका घटनाहरूलाई समेटेर गजल, कविता, मुक्तक लेख्छु। जुन चाहिँ मलाई अत्यन्तै मन छोएको बेलामा लेख्छु। यो कुन बेला यो साहित्य फुर्छ भन्ने कुरा चाहिँ यकिन हुन्न। जुनसुकै बेला गाडीमा बसको यात्रा हिँड्दै हिँड्दै गर्दा पनि यो साहित्य सिर्जना फुर्छ। तर विशेष गरी चाहिँ मलाई अत्यन्तै पिर परेको बेलामा मैले यो साहित्य सिर्जनाहरू गर्छु। कहिलेकाहीँ चाहिँ खुसीमा पनि साहित्य सिर्जनाहरू गर्छु बहिनी।
अबको क्रममा यहाँको अर्को गजल पनि सुन्न मन लागेको छ, अर्को गजल पनि सुन्न चाहन्छु।
हजुर, म दोस्रो गजल म सुनाउँदैछु। देश र प्रेमको लागि केही समय दिएर जाऊ, देश र प्रेमको लागि केही समय दिएर जाऊ, भोगाई हो जिन्दगी केही भोगाई दिएर जाऊ। जे जति छ यो जिन्दगी हाँसी खुसी रमाएर, जे जति छ यो जिन्दगी हाँसी खुसी रमाएर, सुगन्ध छ यो माटोमा यही माटोमा थिएर जाऊ। देश र प्यारको लागि केही समय दिएर जाऊ, भोगाई हो जिन्दगी केही भोगाई दिएर जाऊ। जन्मी हुर्केको गाउँघर छोडी हुँदै छौ रे परदेशी, जन्मी हुर्केको गाउँघर छोडी हुँदै छौ रे परदेशी, तिर्खा लाग्ला झरनाको चिसो पानी पिएर जाऊ, भोगाई हो जिन्दगी केही भोगाई दिएर जाऊ। देश र प्यारको लागि केही समय दिएर जाऊ। शिरको टोपी गुन्यु चोली च्यातिनेछ फाटिनेछ, शिरको टोपी गुन्यु चोली च्यातिनेछ फाटिनेछ, वृद्ध यिनै आमा बाको मन मुटु सिएर जाऊ। देश र प्यारको लागि केही समय दिएर जाऊ, भोगाई हो जिन्दगी केही भोगाई दिएर जाऊ। अन्तिम शेरमा छु। ज्यानकै बाजी थापी युद्ध मैदानमा जाँदाखेरि, ज्यानकै बाजी थापी युद्ध मैदानमा जाँदाखेरि, वीर पुर्खा नेपालीको स्वाभिमान सम्झिएर जाऊ, वीर पुर्खा नेपालीको स्वाभिमान सम्झिएर जाऊ। देश र प्यारको लागि केही समय दिएर जाऊ, भोगाई हो जिन्दगी केही भोगाई दिएर जाऊ।
एकदमै दमदार गजल यहाँको। आज यहाँसँग बढी कुराकानी गर्नुभन्दा पनि यहाँका सशक्त गजल सुन्न मन लागिरहेको छ। अबको क्रममा फेरि अर्को गजल सुन्न चाहन्छु, यहाँको अर्को गजल।
मैले पहिलोचोटि सिर्जना गरेको गजल सुनाउँछु। मन मेरो रुनुभित्र चोटहरू धेरै थिए, मन मेरो रुनुभित्र चोटहरू धेरै थिए, मेरो हाँसो रोकिदिने ओठहरू धेरै थिए, मेरो हाँसो रोकिदिने ओठहरू धेरै थिए, मन मेरो रुनुभित्र चोटहरू धेरै थिए। हाँसु भन्छु जिन्दगीमा हाँसो छैन कतै मेरो, हाँसु भन्छु जिन्दगीमा हाँसो छैन कतै मेरो, आफ्नो हाँसो लुकाउने चोटहरू धेरै थिए, मन मेरो रुनुभित्र चोटहरू धेरै थिए। शान्ति शान्ति खोज्दै माथि पुग्ने सपनामा चोट पुग्यो, शान्ति शान्ति खोज्दै माथि पुग्ने सपनामा चोट पुग्यो, सपना नै मेटाउने अचोटहरू धेरै थिए, मन मेरो रुनुभित्र चोटहरू धेरै थिए, मेरो हाँसो रोकिदिने ओठहरू धेरै थिए। भित्री मन रोए पनि बाहिर हाँस्दै हिँड्थे, भित्री मन रोए पनि बाहिर हाँस्दै हिँड्थे, हाँसोमा नै आँसु फल्ने बोटहरू धेरै थिए, हाँसोमा नै आँसु फल्ने बोटहरू धेरै थिए, मन मेरो रुनुभित्र चोटहरू धेरै थिए। अन्तिम शेरमा छु। स्वतन्त्र भई बाँच्न पाए पुष्प फुल्थ्यो बागैभरि, स्वतन्त्र भई बाँच्न पाए पुष्प फुल्थ्यो बागैभरि, जिन्दगीलाई फुल्न रोक्ने नोटहरू धेरै थिए, जिन्दगीलाई फुल्न रोक्ने नोटहरू धेरै थिए, मन मेरो रुनुभित्र चोटहरू धेरै थिए, मेरो हाँसो रोकिदिने ओठहरू धेरै थिए। धन्यवाद।
एकदमै मन छुने गजल सुनाउनुभयो साहित्यकार पुष्पा धमलाज्यू। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै यहाँको एउटा गजल सुन्न मन लागेको छ, एउटा गजल सुनाइदिनु न।
हजुर, म अहिले चलिरहेको फेसबुकलाई समेटेर एउटा गजल लेखेको छु। म त्यो फेसबुक गजल यहाँहरूलाई सुनाउन चाहन्छु है त। धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल, धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल, आफ्नै पनि फटाउँदैछन् फेसबुकमा अचेल। धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल, आफ्नै पनि फटाउँदैछन् फेसबुकमा अचेल। चलाउन जाने राम्रो नजानेमा दुःख कति, चलाउन जाने राम्रो नजानेमा दुःख कति, अन्धो माया पट्याउँदैछन् फेसबुकमा अचेल। धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल, आफ्नै पनि फटाउँछन् फेसबुकमा अचेल। नाता गोता साथी सङ्गी सबै बिर्साएर, नाता गोता साथी सङ्गी सबै बिर्साएर, सम्बन्ध नै हटाउँदैछन् फेसबुकमा अचेल। धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल, आफ्नै पनि फटाउँदैछन् फेसबुकमा अचेल। सस्तो सुलभ तरिकाले कुरा गर्न पाउँदा, सस्तो सुलभ तरिकाले कुरा गर्न पाउँदा, तिर्सना नै घटाउँदैछन् फेसबुकमा अचेल, तिर्सना नै घटाउँदैछन् फेसबुकमा अचेल। धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल। अन्तिम शेरमा छु। नयाँ साथी बोल्न आउँदा दिनकै च्याटमा, नयाँ साथी बोल्न आउँदा दिनकै च्याटमा, दिक्क समय कटाउँदैछन् फेसबुकमा अचेल, दिक्क समय कटाउँदैछन् फेसबुकमा अचेल। धेरै साथी अटाउँदैछन् फेसबुकमा अचेल। धन्यवाद।
हजुर, वर्तमान परिप्रेक्ष्यलाई समेटेर एकदमै मिठो गजल लेख्नु भएको रहेछ। समसामयिक छ यहाँको गजल। साहित्यकार पुष्पा धमलाज्यू, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, कुराकानीसँगै एकदमै सशक्त सिर्जनाहरू सुनाउनुभयो। यहाँलाई साहित्य संगम कार्यक्रम अनि रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 1 धनकुटाको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौ।
धेरै धेरै धन्यवाद छ मलाई यस साहित्य संगममा यसरी उपस्थित गराएर मेरा यी गजलहरूलाई सुनाउने मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् श्रोता, यही कुराकानीसँगै आजलाई साहित्य संगम कार्यक्रम यति नै। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। यहाँलाई यो कार्यक्रम कस्तो लाग्छ, केही सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर 026520567 मा टेलिफोन गरी आफ्नो अमूल्य सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट प्राविधिक मित्र विशाल श्रेष्ठ सहित म निर्मला कुँवर पनि बिदा हुन्छु। अर्को हप्ता भेट्ने बाचा सहित हवस् त, नमस्ते।